उतै राजा एयरपोर्टबाट हराएको, तर यता जान्छु उता जान्छु त्यस्तो केही पनि भन्नुभएको थिएन।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम स्मृति मगर,
स्मृति मगर। स्मृतिको घर कहाँ हो?
मेरो घर रोल्पा थवाङ गाउँपालिका 5।
रोल्पा थवाङ गाउँपालिका 5।
हजुर हजुर।
रोल्पा नै बस्छौ? कसरी हजुरबुवाको नाम के हो?
हजुरबुवाको नाम चैते घरती मगर।
चैती घरती मगर।
हजुर।
कसरी हराउनु भयो त हजुरबुवा?
उपचारको क्रममा नेपालगञ्ज लगेको थिएँ मैले, अनि उतै राजा एयरपोर्टबाट हराएको, तर यता जान्छु उता जान्छु त्यस्तो केही पनि भन्नुभएको थिएन। अनि आफै राम्रोसँग बोल्न सक्नुहुन्न थियो, 2 वर्ष भएको थियो। अनि त्यो
हराउनु भयो कति भयो?
हराएको चाहिँ असोजको 1 गते।
असोजको 1 गते नेपालगञ्जको राजा एयरपोर्टबाट हराउनु भयो।
हजुर हजुर।
अनि हजुरको मम्मीको नाम के हो?
मम्मीको नाम सीमा मगर,
सीमा। मामा घर कहाँ हो तपाईँको?
उतै थवाङ गाउँपालिका।
थवाङै हो।
हजुर।
अनि कहाँ कहाँ खोज्नुभयो त हजुरबुवा हराएपछि?
हराएपछि त्यही नेपालगञ्ज एरिया सबैतिर, अनि इन्डियाको त्यो CCTV पनि चेक गरेको, अनि सबै ठाउँ खोजेको। हजुर, केही खबर पनि आएन।
केही खबर आएन। हजुरबुवा कति वर्षको पुग्नुभयो अहिले?
67 हो त्यस्तै।
67, 67 वर्षको लगभग पुग्नुभयो है।
हजुर।
के नामले हजुरबुवाको?
चैते घरती मगर।
चैते घरती मगर। चैते घरती मगर बुवा उमेरले 67 वर्षको पुग्नुभयो। उपचारका लागि नानीले नेपालगञ्ज लिएर जानुभएको रहेछ। एयरपोर्ट नजिकैबाट बुवा सम्पर्कविहीन हुनुभएको छ। यदि कहीँ कतै चैते घरती मगर बुवालाई हजुरहरूले भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। बुवाको घर रोल्पा थवाङै हो, उहाँको मामा घर हो थवाङ, उहाँको घर पनि थवाङै हो। उहाँको आमा अहिले बाहिर हुनुहुँदो रहेछ, त्यस कारणले अहिले नानी खोज्न आउनु भएको छ। मामाहरू पनि सबै हुनुहुन्छ, सबै खोज्न लाग्नु भएकै छ आफ्नो ठाउँबाट। एकचोटि सबैले चैते बुवाको खोजीमा जुट्न आग्रह गर्छु। घरको एउटा वृद्ध अवस्थाको बा सम्पर्कविहीन हुँदाको पीडामा दाजुभाइ, आफ्ना सन्तानहरू, उहाँहरूको परिवारका सदस्य हुनुहुन्छ। नानीलाई पनि जीवनभर एउटा पीडा हुने भयो। मैले लिएर हिँडेको थिएँ, बुवालाई उपचार गर्न लान्छु भनेर हराउनु भयो भन्ने कुराले जीवनभर एउटा यो उमेरको नानीलाई पीडा हुन्छ। त्यस कारण सबैले प्रयत्न गरौँ, परिवारले पनि नानीलाई गाली अप्ठ्यारो पार्ने केही नगरौँ। चाहेर हजुरबुवा हराउँछु, चाहेर आफ्नो हजुरबुवा हराओस् भन्ने कसैले पनि सोच्दैन। यो जोकिएर अन्जानमा हुने कामबाट परिवारले पनि नानीलाई केही नभनोस्, उसलाई पर्ने मानसिक रूपमा पर्ने असरले भोलि अर्को दुर्घटना हुन्छ। समाजमा धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। हामीले परिवारले यो बेलामा नानीलाई पनि केही नभनिकन कसरी हुन्छ बुवालाई खोज्न जुटाउँ। म आग्रह गर्छु बुवालाई हजुरले कहीँ कतै भेटेदेखि हाम्रो नम्बर हो 9855051341, 9801564807 मा फोन गर्न आग्रह गर्छु। कुनै आश्रम, कुनै पार्टी पौवा कतैतिर बुवा अल्पत्र अवस्थामा हुनुहुन्छ अथवा कतै बस्नु भएको छ भने छिटो हामीलाई खबर गरिदिनु होला। हजुरले केही भन्न चाहनुहुन्छ सबैजनालाई?
छिटो भेटियोस्।
हुन्छ, म बुझ्छु है नातिलाई। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।